ठोक्दै अलिकति च्याख्न आउनुहोस् न है, म चाहिँ यस्तो यस्तो भन्ने परिचय गराएको जस्तो म आफैलाई फिल गरिरहेको छु। तर यो एन्टायर प्रोसेसको सबैभन्दा ब्युटिफुल कुरा चाहिँ जुन चाहिँ स्टोरी अथवा जुन चाहिँ कथालाई लिएर म प्यासनेट थिएँ, पागल थिएँ, दिवाना थिएँ, त्यो स्टोरीलाई अगाडि ल्याउनुको निम्ति यहाँ उभिनु भएको अनि कति जो देख्नु पनि भएको छैन त्यो व्यक्तिहरूको लागि म सबभन्दा थ्याङ्कफुल छु, किनभने उहाँहरू नभए म यो गर्न सक्दिनँ थिएँ। आप्पा इज कस्तो भने अब हामी भारतमा बस्ने नेपाली र यहाँ बस्ने नेपाली कुराहरूले गरिरहेछौँ है, कालिम्पोङ यता। अनि म चाहिँ अलिकति यो विषयमा चाहिँ सिमाना नबुझ्ने मान्छे रहेछु जस्तो लाग्यो। अनि सन्दकफू जहाँ हामीले यो फिल्म सुट गऱ्यौँ, लेफ्ट खुट्टा हाम्रो नेपाल हो, राइट खुट्टा हाम्रो इन्डिया थियो। अनि सायद दुईवटा कन्ट्रीमा एकैचोटि खुट्टा राखेर सुट गर्ने हामी फर्स्ट फिल्म पो हो कि कतै है। सो हाम्रो एउटा सिम्पल थट यो थियो। अनि यो फिल्म चाहिँ मा बनाउनुको निम्ति दयाहाङ दाईसँग स्पेसली म त दादा भन्छु है, मिनिङ सेम हो है, माया त्यतिकै नै हो दाई र दादामा। तर उहाँसँगको मेरो एक्सपिरियन्स चाहिँ अति नै अति नै बहुमूल्य थियो। अनि उहाँबाट सिकेको कुराहरू चाहिँ हाम्रो दुईवटा नयाँ आएको एक्टर्सहरूमाथि चाहिँ पास अन फिल्टर गर्दै मैले लगिरहेको थिएँ। अनि यहाँ सिनियर सर हुनुहुन्थ्यो र म चाहिँ कान्छो थिएँ सबभन्दा, जिउ मात्रै ठुलो, उमेर सानै हो मेरो है। अनि तर यो जिउले फाइदा पनि गरिरहेको छ, पत्याउँछ कि कुराहरू। अनि so that's one of the advantages of having a big body as well as making a good film with such दिग्गज दिग्गज पिपलहरू है। सबभन्दा इन्ट्रेस्टिङ कुरा एउटै तुलसी सरको विषयमा म एउटा कुरा भन्छु है। कालिम्पोङ यहाँ सबै जग्गामा तुलसी सरलाई एकदमै ठुलो फिल्म मेकर, डिरेक्टर भनेर मानिन्छ। र एकजना एउटा ठाउँमा मलाई यस्तो भनियो, म भनेको सुनेँ मैले, आम्मा तुलसी घिमिरे त क्या डरलाग्दो डाइरेक्टर हो नि, तर तँलाई थाहा छैन कि अनमोल झन् डरलाग्दो डाइरेक्टर हो भने किन डाइरेक्टरलाई त पिक्चरमा उसले खेलाइदिएको छ भनेको क्या। सो त्यो मेरो लागि I think that's already a big achievement for me. अनि म त्यो छु। अनि मेरो प्रड्युसर साहब जो हुनुहुन्छ, उहाँ प्रड्युसर पत्रकार साथीहरू तपाईँहरूले भन्थ्यो नि कि उहाँ जस्तो प्रड्युसर चाहिँ पाओस् सर सबले। अति माने कस्तो भने तपाईँलाई कुनै पनि प्रोजेक्ट गर्दाखेरि हामीलाई थाहा हुन्छ नि होइन, त्यसो हस्तक्षेप गर्ने होइन क्या। म एक दिन टेन्सन भइरहेको थिएँ, तपाईँलाई सानो एउटा चुटकुलामा सुनाइदिइहाल्छु। टेन्सन भइरहेको थिएँ, ल यति खर्च भयो यार, यस्तो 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 भएर म कालिम्पोङमा मेरो एउटा क्याफे छ, सिनेमा क्याफे, प्रमोट पनि गरिहालेँ। त्यहाँ बसिरहेको थिएँ त्यति बेला म टेन्सन भएर बसिरहेको थिएँ, प्रड्युसर साहब आउनुभयो, के भयो? होइन म मामा भन्छु है, मामा अलिक टेन्सन लागिरहेको छ, ए ल पैसा म हाल्ने, तिमी किन टेन्सन भएको? So that was his confidence in the project क्या। चल्छ। I think that's something that हामीलाई यस्तो खालको प्रड्युसर्सहरू हामीलाई चाहिन्छ, जसले हामीले नदेखेको जग्गा, हामी निराश भएको जग्गामा हामीलाई अझै प्रोत्साहन गरिदिने प्रड्युसर चाहिँ उहाँ नै हुनुहुन्छ। अनि thank you so much once again in front of that. अनि अरुणा दिदी जो मेरो प्यारो दिदी हुनुहुन्छ है, उहाँ त पावर हाउस हो एउटा एक्टरको है। अनि मलाई लाग्छ उहाँले जुन चाहिँ क्यारेक्टर्सहरू खास गर्न पर्ने हो र गर्न सक्ने हो, त्यो क्यारेक्टर्सहरू उहाँले पाएकै छैन जस्तो मलाई फिल हुन्छ। अनि यो फिल्ममा हामीले सानो एक्सपेरिमेन्ट पनि गरेको छौँ। हुनु उहाँको सुटिङ 7 दिनको लागि थियो, तर हामी 40 दिनै सँगै बसेर गयौँ। अनि हाम्रो दुईटा नयाँ एक्टर्सहरू हो, अलोना अनि सिद्धार्थ, र उहाँहरूलाई पनि तपाईँहरूले माया गरिदिनुहोस्। अनि उमेश उपमाजी हुनुहुन्छ, सरी मैले तपाईँकै काम लाग्दै है, तर मैले उमेश उपमाजी हुनुहुन्छ, उहाँ मेरो दाई हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, र उहाँ र म चाहिँ यस्तो लेख्ने कामहरू चाहिँ सँगै सधैँ गर्छौँ। र thank you so much once again for listening to all my बक बक। Thank you.
नमस्ते। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। स्कुल पढ्दाखेरि मेरो एकजना साथी थियो, अहिले चाहिँ ऊ इनर्वातिर सायद व्यापार गर्छ, किरण गुरुङ भन्ने। उसँग भेट नभएको 21 वर्ष जति भयो। 18 वर्ष अगाडि एउटा गुरुङ भेट्यो, रामबाबु गुरुङ। त्यस पछाडि अर्को गुरुङ भेटेँ, नाटक गर्दै गर्दा मत्स्य गुरुङ, अनि गुरुङकै लाइनमा सुनिल गुरुङ पनि आयो, माछा माछामा सानो काम गरायो, अन्त अनमोल गुरुङ आयो। यो गुरुङहरूसँगको सम्बन्ध मेरो बडो गजब छ। हाम्रो त पुर्खौलीमा पनि मेरो गुरुङहरू चाहिँ मितेरी साइनो रहेछ। यो सम्बन्ध जस्तै कथा हो आप्पा चाहिँ। आप्पा भन्ने बित्तिकै बाउ, छोरा, छोरी अथवा एक सन्तान बिचको एउटा सम्बन्ध बिचको कथा हो आप्पा। यो मौका मैले पाएँ र सबैजनालाई, विशेष गरेर अनमोललाई धेरै धेरै धन्यवाद, रोदेन दाईलाई धन्यवाद। रमाइलो कुरा चाहिँ तुलसी दाईसँग मैले दोस्रो पटक सँगै अभिनय गर्ने मौका पाएँ अनि सँगै अरुणासँग धेरैवटा सिनेमामा काम गरेँ होला। खालि यसले मलाई थर्काउँथ्यो मात्रै, हुन त मेरो बहिनी हो, तर यहाँ चाहिँ थर्काउँदैन, अलिक माया गर्छ होला। पहिलोपटक दुईजना मेरा छोराछोरी मेरोसँग बडा रमाइलो अनुभव भयो यो काम गर्नुको लागि। यो एउटा अर्को सम्बन्ध जोडियो, यो जस्तै सिनेमाको सम्बन्ध जस्तै भन्नेमा। तर त्यो ठाउँ पनि मेरो लागि नयाँ थियो, कालिम्पोङ त्यो एरिया म कहिले पनि गएको थिइनँ। तुलसी दाईले भन्नुभयो जस्तो बाटोहरू एकदमै अनौठो थियो। हुन त मेरो क्यारेक्टरले गाडी कुदाउँछ अनि मैले स्क्रिप्ट सुन्नु बित्तिकै मैले पहिला सुनेको है स्क्रिप्ट चाहिँ, किनभने अडियो यति राम्रो अडियो बनाएर 2 घन्टाको अडियो चाहिँ बनाएर इमेल गरेको थियो मलाई अनमोलले। त्यो सुन्दाखेरि ठ्याक्कै त्यो स्क्रिप्ट भने एउटा सिनेमा सर्र कुदेको थियो। अनि मैले भने ड्राइभिङ मेरो एकदमै कमजोरी छ, मेरो थुप्रै कमजोरीहरूमध्ये एउटा त्यो पर्छ भनेको थिएँ होइन। त्यो हामी काम चलाउँछौँ। पछि शैलेन जोइ जानुभयो त्यहाँनिर लोकेसन हेर्नु, त्यहाँ त हेर्नुहोस् जति नै जानेले पनि गाडी कुदाउनु मुस्किलै पर्छ त्यो ठाउँ। बाटोमा जाँदै थियौँ, एकपटक गयौँ, ठाउँ बडा रमाइलो लाग्यो। अनि माथि माथि जाँदाखेरि साँच्चीकै भन्दा त्यो बाटोमा म अगाडि बसेको थिएँ गाडीमा, अनि गाडीदेखि चाहिँ माथि आकाश मात्रै यसरी हेर्नु पर्ने थियो। उँभो जाँदाखेरि बल्ल बल्ल पुग्यो, फर्केर आउँदा त्यो बाटोमा सिधा तल अनि ब्याक गरेर एकदमै धेरै घुम्थ्यो र ब्याक गर्दाखेरि पनि अलिक त्यो घुम्ती काट्ने बेलामा चाहिँ ब्याक गर्नुपर्ने, किनभने पुरै नजाने। अनि त्यो पनि सानो गाडी कि ल्यान्ड रोभरको पुरानो गाडी, अनि त्यो ब्याक टर्निङ काट्नु नसकेर ब्याक गर्नुपर्ने, ब्याक गर्दाखेरि अलिकति गाडी घिस्रेर जाने। बल्ल बल्ल आइपुगेँ, तुलसी दाईसँग गफ गर्दै आएँ। तुलसी दाई म एकदमै डराएको थिएँ, दाई पनि थाहा भएन, तर दाईलाई चाहिँ मैले नारायण गोपालको दाईको किस्साहरू, जमुनाको किस्साहरू सुनाउनु लगाइरहेको थिएँ। दाई सुनाइरहनु त यस्तो भयो अन्त यस्तो रोकिनु अन्त म हजुर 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 भन्ने म डरले खास म अझ धेरै दाइ डराइरहनु भएको थियो होला सायद। अनि हुनु चाहिँ त्यो घुम्नको लागि एकदमै राम्रो ठाउँ, तर त्यो कामको लागि त्यसरी जाँदाखेरि मलाई असाध्यै डर लागेको थियो, अब जान्न जस्तो लागेको थियो। तर मेरो भाग्य 7 पटक त्यही बाटो ओहोरदोहोर गर्नु पऱ्यो त्यस पछाडि म त अन्तिम र पहिलो यो होला भनेको थिएँ। तर त्यहाँ चाहिँ गाडी कुदाउनु पर्ने ठाउँ थियो त्यस्तै बाटोमा। अनि शेष दाई कहाँ हुनुहुन्छ, शेष दाईले कुदाइदिनु भयो गाडी। शेष दाई हुनुहुन्छ हो, शेष दाईले कसरी कुदाउनु भयो गाडी भन्ने कुरामा त उहाँ र मेरो अनुहार त मिल्दैन, तर क्यामेरा एउटा साइडमा अनि शेष दाईले डोरीले, शेष दाईको टिम अथवा त्यो सबै टिमले डोरीले तान्नुहुन्थ्यो गाडीमा, त्यसरी एउटा भिरको सर्ट खिच्यो। त्यो बडा रमाइलो छ। पछि सिनेमामा हेर्दा त कुदे जस्तै देखिन्छ भन्नुभएको थियो शैलेन दाईले, होला सायद। बहुत चिसो ठाउँमा राम्रो काम गरेका छौँ र यो अर्को सम्बन्ध, अघि मैले भने जस्तो अर्को सम्बन्ध जोडिएको छ। मलाई चाहिँ अति नै मन परेको कथा थियो, त्यस कारणले मैले यो आप्पा गुमाउन चाहिनँ र त्यो समयको लागि मैले लिएको थिएँ। त्यो अवसरको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
जीवनको एउटा थप अध्यायमा रमाइलोपन प्रदान गरेकै छ। अनि म एउटा फिल्म लाइनकै कुरा गर्दा चाहिँ एउटा राम्रो दर्शक चाहिँ हुँ। अत्याधिक रूपमा फिल्म हेर्ने मान्छेहरूमा सायद यो भित्र म प्रथम पङ्क्तिमा आउँछु कि भन्ने लाग्छ। अनि त्योभन्दा ठुलो अनुभव फिल्म लाइन, फिल्म मेकिङमा मेरो बिल्कुलै जिरो हो। अनमोल मेरोमा दुई तीनपल्ट एपोइन्टमेन्ट मागेर अनि कुनै कुनै कार्यक्रमको मौकाहरूमा मामा तपाईँसँग केही कुरा छ, मामा तपाईँसँग केही कुरा छ, एउटा कुरा भन्नु छ भनेर भनिबस्थ्यो। अनि मैले त्यो कुरालाई सिरियस भनी लिइराखेको छैन, लिइराखेको थिइनँ त्यस्ता। अनि जब एक दिन धेरै नजिक आएपछि उसले भन्यो, मामा मलाई एउटा फिल्म बनाउनु छ, त्यसमा चाहिँ तपाईँले अलिक पैसा खर्च गरिदिनुपर्छ भने। अनि मैले सोचेँ यो के चिज हो, यो बडा अनौठो चिज। अनि मैले एउटा मौका दिएँ उसलाई, यो कस्तो फिल्म बनाउने। उसले कहानी भन्न थाल्यो। अनि कहानी मेरो मनमा जम्यो, मनमा पस्यो। अनि पछि पछि मैले भने कसलाई खेलाउने हो, अचानक दयाहाङको नाम आयो। दयाहाङ मेरो निम्ति धेरै पिक्चर हेर्दा पनि ज्यादा हामीलाई उहाँ हिन्दी फिल्महरूले प्रभाव पार्ने गर्छ। नेपाली यहाँका बनेका फिल्महरू उहाँ त्यति प्रदर्शनमा आउँदैन, त्यो पनि एउटा कारण हो।
जसले नेपाली फिल्मको नजिक पुग्न सकिएन। अनि मैले गुगलमा सर्च गर्न थालेँ, धेरै कुराहरू हेरेँ, उहाँका फिल्महरू हेर्न थालेँ। अनि ए भनेर उहाँको विषयमा गुगलमा लेखिएका कुराहरू मनन गरेँ, ठिकै छ। अनि घरमा पनि पर्मिसन लिनु, यो नयाँ जग्गामा खोज्नु। अनि घरमा फेरि दाजुहरू पनि छ, धेरै ठुलो परिवारको मान्छे म, अनि बुढिया पनि छ। अनि मैले भने बुढियालाई हुन्न हुन्न हुन्न, यो कहाँ यस्तोतिर तपाईँ बेकार बेकार कुरा नगर्नुहोस्। अनि र पनि मैले एउटा कुरा फिल्मका कहानी सुनिसकेपछि र अनमोललाई टाढाबाट कतै च्याइराखेको अवस्था चाहिँ हो, उसको कार्यक्रमहरूको प्रस्तुतिहरू अनि विभिन्न यो फिल्मका सानो सानो सर्टहरू, सानो सानो फिल्महरू मैले हेरिराखेको थिएँ। अनि किन यस्तो प्रतिभाशाली व्यक्तिलाई पनि फिल्मको मेन एक्ट्रेस ला अनमोलले पिक्चर बिगारे, यस्तो लुती सानी केटीलाई कसरी मेन एक्ट्रेसमा खेलायो, अनमोलले पिक्चर बिगारेछ, धुमचट गरे। अर्को उकाले काटे दाजु चाहिँ मेन केटा अरे, ल झन् बिग्रियो, अब पिक्चर यसले बिगारेछ। तर म त्यति धेरै कुरामा सिरियस जाँदिनँ। अनि त्यतिकै म भोलिपल्ट फर्केँ, बडा ठन्डा थियो। अनि मलाई त्यो पिक्चरको सुटिङ गरेँ, बडा रमाइलो लागेन, बडा त्यो अन स्क्रिन मात्रै मजा लुट्ने गरेको मान्छे त्यो अफ स्क्रिनमा सुटिङ हुँदै गरेर त बोरिङ हुँदो रहेछ। अनि म बोर फिल भएर चाहिँ भोलितिर हाइट जानुपर्छ भनेर गाडी निकालेर फर्केँ। अनि त्यहाँबाट कालिम्पोङ उहाँहरू फर्केर आउनुभयो, कालिम्पोङमा सुट गर्नु, तब म सिरियस भइनँ। अनि सेन्ट अगस्टिन स्कुल जहाँ अनमोल पढेको छ, मेरो छोरा पनि त्यही स्कुल पढेको, त्यहाँ एकछिन गएर उसले मामा केही अघिल्लो दिनहरूमा सुटिङ गरेको सर्टहरू एउटा क्लिपहरू हेर्नुहोस् न भनेर देखाएपछि त्यो त्यहाँ हेरेपछि चाहिँ मलाई केटाले त खास चिज बनाउँदो रहेछ। यो देखेको यही केटी हो जो मैले हिजो अस्ति खिसी गरेको, यही लुती केटाले खेलेको त्यही हो नि मामा। अरे यहाँ अलग्गै छ, यहाँ अलग्गै छ। तब मलाई याद भयो, ए हिरोइनहरू पनि त्यति राम्रै हुँदैन क्या, ए हिरोहरू पनि साह्रै ह्यान्डसम हुनु पर्दैन, म जति भए पनि चल्छ क्या भनेर मैले बकाइ गरेँ। अनि त्यसको बादमा चाहिँ म कन्भिन्स भएँ, मैले सही ठाउँमा सायद इन्भेस्ट लगानी गरेछु क्या हो। तथापि जे होस्, यो एउटा आप्पा शीर्षकले एउटा फिल्मको आकार लिएको छ। तपाईँहरू फिल्म इन्डस्ट्रीसँग जोडिएका सम्पूर्ण महानुभावहरूलाई बधाई दिन्छु। अनि तपाईँहरूलाई यो लाइनमा अझै शुभकामना पनि प्रकट गरिरहेको छु कि तपाईँहरूले इन्डियन फिल्महरू किनेर मात्रै खर्च गर्नुभएको छ, नेपाली पिक्चरहरू भविष्यमा त्यस्तो बनोस्, त्यस्तो शुभकामना दिन्छु जसले तपाईँहरू पिक्चर पनि किनेर इन्डियामा हेरोस् र तपाईँले बेचेका चिजहरूले नेपाललाई अब समृद्ध बनाओस् यो इन्डस्ट्रीले। त्यही शुभकामना राख्दै मेरो यी दुई शब्द यहाँ।
शैलेन्द्र दाई हो मेरो आप्पासँग जोडिनुमा चाहिँ। शैलेन्द्रलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ उहाँ गइसकेपछि चाहिँ आनीको रोलमा चाहिँ कोही भेट्नु भएन भनेर भन्नुभएछ र अनि शैलेन्द्र दाईले मेरो नाम लिनुभएछ अनि अनमोलजीले मलाई कल गर्नुभयो र मैले ओके गरेँ। म चाहिँ खास घुम्न कबड्डीमा पनि म घुम्नको लागि भनेर पहिला हुन्छ भनेर गएको थिएँ। यसमा पनि किनभने मेरो ड्रिम नै थियो कालिम्पोङ दार्जिलिङ घुम्ने भन्ने। सिक्किम चाहिँ गएको थिएँ एकचोटि, त्यो भएर घुम्न पाइन्छ ओके ओके भन्दै म गएको हो। तर 5 दिन 7 दिनको लागि भनेर गएको, पुरै फिल्म नसकिन्जेलसम्म बसेँ, घुमेर आएँ। एकदम रमाइलो भयो। त्यहाँ पनि काम गरे जस्तो फिल भएको थिएन, एकअर्काले हेल्प गरिरहनु भएको थियो, सबै एकदमै रमाइलो भयो। त्यही हो, अरू त ल हस्, धन्यवाद।
Your presence means a lot to us. And about the experience, it was a very beautiful experience. है, एउटा मेमोरेबल डेजहरू थियो, धेरै कुरो सिक्नु पायो and all credit goes to Mr. Gurung. Thank you so much दा, तपाईँले हामीलाई यस्तो ब्युटिफुल अपर्च्युनिटी दिनुभयो। तपाईँको कारणले गर्दै यस्तो लाइक नसोचेको हुन्छ नि, अब स्टारहरूसँग काम गर्नु पायो, दया सर, अरुणा म्याम अन्त तुलसी सरहरूसँग है। Thank you so much. And यो मुभी चाहिँ तपाईँले हेरिदिनुहोस्, सबैजनासँग कनेक्ट हुने, हरेक फ्यामिलीहरूसँग कनेक्ट हुने मुभी छ। एन्ड लाइक I'm sure यो मुभीहरूबाट चाहिँ अब धेरै कुरा हामीले सिक्न पाउँछ, धेरै कुरा हामीले जान्नु पाउँछ है। Thank you.
स्टारहरूसँग काम गर्नु पाउँदा I'm so happy and thank to Mister Gurung है।
अनि शैलेन्द्र दा, हाम्रो Shailendra sir, Daya sir, Aruna ma'am, Tulsi सरहरूसँग काम गर्नु पाउँदा एकदम रमाइलो लाग्यो। अनि एक्सपिरियन्सको कुरा गर्दाखेरि मसँग के एक्सपिरियन्स थिएन कि, all thanks to Mister Gurung, जसले मलाई एउटा मेरो मेन्टर भएर मलाई सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, कतिवटा नजाने कुरामा मलाई सिकाउनु भयो, त्यसको लागि thank you अनमोल। त्यही भन्दै प्लिज एकचोटि आप्पा हेरिदिनुहोस् है, केही भुलचुक भएको छ भने अलिकति क्षमा गरेर भए पनि ट्राई चाहिँ गरिदिनुहोस् हेर्नु एकचोटि है। हुन्छ, thank you.
उपस्थित साथीहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार पनि। आप्पा बनिने भयो, सिनेमासँगै हामी यो प्रोजेक्टसँग जोडिने मौका पायौँ, हामी खुसी छौँ। आप्पा चाहिँ नि डेफिनेटली फरक कथामा हामीले अहिले रेगुलर सिनेमाहरू जुन हाम्रो बजारमा हेरिरहेका छौँ ती सिनेमाहरूभन्दा फरक स्वादको कथा हामीले हेर्न पाउनेछौँ भन्ने चाहिँ आश गरेका छौँ। हाम्रो प्रयत्न पनि छ सँगै, तपाईँहरूको आशीर्वाद सहयोग चाहिएको छ। धन्यवाद।
भएको इन्सिडेन्टहरूकै बारेमा कुरा गरौँ। पहिला त अब अनमोल, अब कालिम्पोङ भन्ने बित्तिकै अघि नरेश दाइले भन्नुभयो जस्तै हामी नेपाली फिल्म इन्डस्ट्रीमा त्यो रिजन एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि, सबैजनाको लागि एकदम इम्पोर्टेन्ट रिजन हो। अनि मलाई चाहिँ सबैभन्दा खुसी लागेको चाहिँ के भयो भने त्यो साइडबाट त्यही ठाउँबाट आउनु भएको नयाँ डिरेक्टर र त्यही ठाउँको सबैभन्दा पुरानो डिरेक्टरसित एउटै प्रोजेक्टमा काम गर्न पाएँ, त्यो चाहिँ साह्रै रमाइलो भयो होइन। अनि तुलसी दाई फेरि कति कुल मान्छे हुनुहुँदो रहेछ भने त्यो दार्जिलिङको घुम स्टेसनमा हामीले सुटिङ गर्नुपर्ने थियो। अनि घुम स्टेसनमा अब त्यहाँ धेरै बेर दया सरलाई लिएर चाहिँ सुटिङ गऱ्यो भने त्यो मान्छे धेरै झुम्मिन्छ, त्यो गर्न नमिल्ने भएको हुनाले चाहिँ दाइले के पनि गरिदिनु भयो भने तुलसी दाइलाई देखाएर हामीले अडियन्सलाई सेल्फी खिच्नलाई एउटा डाइरेक्सनमा लग्यौँ, अनि दयालाई चाहिँ हतार हतार उतापट्टि चाहिँ अर्को डाइरेक्सनमा चाहिँ हामीले खिच्यौँ है। त्यसरी पनि दाइले चाहिँ क्राउड कन्ट्रोलको काम शुद्ध गरिदिनु भएको छ होइन। दाइप्रति म एकदमै धेरै आभारी छु। मैले चाहिँ दाइबाट त्यो प्रोसेसमा मैले सिकेको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एउटा हाइटमा बसेर दाइले इन्डस्ट्रीमा बाट ठुलो योगदान पनि दिनुभएको र सबैबाट रेस्पेक्ट पनि पाउनुभएको दाजुले हामी यङ्स्टर्सहरूसँग पनि उत्तिकै एकदम डाउन टु अर्थ भएर हामीहरूसँग काम गरिदिनु भयो, एकदम इजी तरिकाले काम गरिदिनु भयो। त्यसको लागि चाहिँ दाइबाट चाहिँ त्यो सक्सेस दाइलाई आजसम्म पनि चढेको छैन होइन। त्यो चाहिँ मनैदेखि हृदयदेखि नै दाइसँगबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा हो जस्तो लाग्यो मलाई चाहिँ।
Thank you.
कति आप्पा मेरो लागि एउटा नौलो अनुभव थियो एज एन एक्टर काम गर्ने। अनि यो टिमले धेरै मेहनत गरेको छ। हामीले हाम्रो जेनेरेसनभन्दा अलिकति पछाडिको जेनेरेसनमा आएको भाइ अनमोलहरू, शैलेन्द्र, उनीहरूको थट, उनीहरूको डिस्कसन्सहरूबाट मैले धेरै कुरो सिक्न पाएँ। अनि अब हामी चाहिँ एउटै ट्र्याकमा काम गरेर सेलुलाइटबाट आएको हुनाले हाम्रो एउटै ट्र्याक, सोचाइको एउटा ट्र्याक हुन्छ, अलिकति मल्टी ट्र्याक, अलिकति यो त्यो यो पनि हुन्छ, त्यो पनि हुनसक्छ। जिन्दगीको सानो सानो कुराहरूलाई पनि हामीले स्मल, एकदमै हामीले इग्नोर गर्ने कुराहरूलाई पनि फिल्ममा राम्रोसँग राख्न सकिन्छ, यी यावत कुराहरू। अनि एन्टायर टिमले धेरै मेहनत गरेको छ। दयाहाङलाई चाहिँ मैले स्टार, एउटा माइन्डमा स्टार हुन्छ नि त, अनि तर साह्रै प्यारो भाइ। वास्तवमा मिर्साज्यूले भनेको किन ठिक लाग्छ भने स्टारिजम एउटा नशा हुन्छ, स्टारको एउटा नशा हुन्छ। अटोग्राफ लिने मान्छेहरू, सेल्फी खिच्ने मान्छेहरू, त्यसको एउटा अलगै नशा हुन्छ। त्यो नशा नचढ्नु आफैमा एउटा सबभन्दा ठुलो कुरो हो। नशा चढेन, त्यो सबभन्दा ठुलो कुरो हो। र धेरै एउटा रमाइलो भयो। हामी सबैजना आमालाको रोल गर्ने आमाला नै भएर बस्नुभएको थियो उहाँ त। र धेरै धेरै अलिकति डिफिकल्ट ठाउँहरूमा सुटिङ भयो, जाँदा आउँदा दयाले भन्छ होला अहिले भरे। एक ठाउँ त मेरो पनि सातो गएको थियो र डिफिकल्ट ठाउँहरूमा सुटिङ भएको छ र यो फिल्मबाट धेरै एक्सपेक्टेसन गरेको छु। र on the whole it was a very nice experience. Thank you.
कुरा उहाँको प्रेजेन्टेसन, कथा बुनाई अनि त्यसपछि डायलग, त्यो सँगसँगै स्क्रिन प्ले हजुरको गजब थियो, गजब होइन रुदन सर, मलाई गजब लाग्यो। भनेपछि एउटा टिमको कुरा सुन्दाखेरि नै यो एउटा लाग्छ उहाँहरूले पक्कै रमाइलो राम्रो एउटा अर्थपूर्ण मौलिक फिल्म बनाउनु भएको छ। Thank you so much, thank you, thank you. आप्पा टिमलाई धेरै धेरै धन्यवाद। Thank you, all the best, thank you.